यो सङ्कटको समयमा के यस्ता कामहरू पनि भइराखेका छन्, जस्तो पिपिईको अभावको कारणले गर्दाखेरि पछिल्लो समय देशले नै त्यो समस्या भोग्नु परिराखेको छ। तर नेपालमै पनि के व्यवसायीहरूले सङ्कट समाधानको लागि नहुनुभन्दा कानोमा जाति भने जस्तो नेपालमै निर्माण गरेका पिपी जसले अहिले पनि स्वास्थ्य कर्मीहरूको त्यो मनोबललाई उच्च बनाउन र आफू सुरक्षित हुनको लागि पनि केही हदसम्म काम गरिराखेको छ। त्यस्तै एक व्यवसायीसँग संवाददाता रूपक कुलालले भेटी संवाद गर्नुभएको छ। उहाँ हुनुहुन्छ कृष्णराज तिमिल सिन्हासँग। उहाँ अहिले पनि पिपिई निर्माणको क्रममा हुनुहुन्छ, बनाइराख्नु भएको छ, उत्पादन गरिराख्नु भएको छ। अब त्यही संवाद यहाँहरू समक्ष हामी प्रस्तुत गर्दछौँ।
हामी कोरोना संकटका सारथीहरूको खोजीमा छौँ। आज हामी इमाडोलमा रहेको थ्रेड गार्मेन्टमा आइरहेका छौँ। यो गार्मेन्टमा चाहिँ पिपी सेट निर्माण भइरहेका छन्, कसरी व्यवस्थापन भइरहेका छन् यस विषयमा हामी गार्मेन्टका सञ्चालक कृष्ण राज तिमल सिन्हा सरसँग केही जान्ने प्रयास गरिरहेका छौँ। कसरी निर्माण गरिराख्नु भएको छ सर यो?
हजुर नमस्ते। हामीले चाहिँ पहिला हाम्रो यो कोरोनाभन्दा अगाडि चाहिँ, कोरोना लाग्नुभन्दा अगाडि चाहिँ हाम्रो कामदारको चाहिँ टोटल सङ्ख्या 350देखि 400को हाराहारीमा हुन्छ। तर अहिले चाहिँ हामीले 20-25 जना मान्छे, त्यो पनि यहीँभित्र बस्ने रेजिडेन्ट, यहीँभित्र बस्ने मान्छे, कोही पनि यहाँबाट बाहिर ननिस्किने, यहीँभित्र बस्ने, यहीँ खाने, सेल्फ क्वारेन्टाइन जस्तै गरेर यहाँ बस्ने मान्छेले हामीले राखेर चाहिँ हामीले चाहिँ पिपी, यो अहिले जुन बनिरहेको पिपी छ यो राष्ट्रिय आविष्कार केन्द्र महावीर पुन्ज्यूको हामीले बनायो र हामीले आफ्नो तरिकाले पनि बनाएर जस्तै नेटवालाहरू, पुलिसलाई, सशस्त्र प्रहरीलाई अनि टेलिकम, आयल निगम लगायतका जो जो अलिकति फ्रन्टलाइनमा बसेर चाहिँ अगाडि गएर काम गर्न अप्ठ्यारो हुन्छ अथवा जुन डर त्रास हुन्छ उनीहरूको लागि चाहिँ हामी आफैले पनि बनाएर चाहिँ हामीले वितरण गऱ्यौँ। र अहिले जुन यो बनिरहेको चाहिँ पहिला पनि हामीले राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ बनाएर दिइसकेको अवस्थामा अहिले फेरि हामीले दोहोऱ्याएर चाहिँ यो दोस्रो लट हामीले बनाइरहेका छौँ। र अर्को कुरा चाहिँ जुन यो मेसिन, यो सिलाइले मात्रै हुँदैन, यो नर्मल खालको सिलाइले मात्रै हुँदैन, यो मेसिनले चाहिँ तपाईँको यो तातो हिट हुन्छ, हिटले चाहिँ तपाईँले जुन सिलाइको जुन सियोको डोब हुन्छ त्यो डोब चाहिँ टोटल्ली छेक्ने गरेर हामीले चाहिँ यसलाई सिम टेप भन्छ। यो चाहिँ तपाईँको सिम टेप लगाएर चाहिँ हामीले एकदम सुरक्षित तरिकाले, अब डब्लुएचओले भनेको जस्तै त नहोला तर अहिलेको स्थितिमा यसले चाहिँ लगभग लगभग 90% चाहिँ कभर गर्छ र डक्टरको सल्लाह अनुसार नै हामीले बनाइदिइरहेको छौँ। जुन चाहिँ यो केएमसी ट्रमा सेन्टरको डक्टरहरूले चाहिँ हामीलाई यतिको भयो भने प्रोटेक्सन हुन्छ भन्ने हिसाबले नै हामीले बनाइरहेका छौँ। यो चाहिँ
एक दिनमा कति पिस जति बनाइराख्नु भएको छ?
हामीले दिनको चाहिँ मिनिमम पनि 200 पिस चाहिँ हामीले उत्पादन गरिरहेछौँ। अहिले 200 पिस छ।
200 पिसभन्दा बढी चाहिँ डेली निर्यात भइराखेको छ तपाईँकोबाट।
200 पिस चाहिँ हामीले बनाएर अब लग्नेले हामीले पुर्याइरहेछौँ, यहीँ आएर माग्नेलाई पनि हामीले दिइरहेछौँ होइन। हामीले दिनको चाहिँ मिनिमम 200 पिस हामीले बनाइरहेका छौँ हामीले।
भनेपछि देशका विभिन्न स्थानमा चाहिँ तपाईँले बनाएका चाहिँ पिपी सेट चाहिँ अहिले निर्यात भइराखेका छन्। राष्ट्रिय आविष्कार केन्द्रले पनि लिए भन्नुभएको छ यहाँले।
हिजो भर्खर मात्रै पनि डोटी जिल्लाको सभासद आउनु भएको थियो, उहाँले लिएर जानुभयो। हामीले लगभग उहाँलाई चाहिँ 70 पिस ज्यादा हामीले पठायौँ। धादिङ गएको छ, काभ्रे गएको छ, रामेछाप गयो र हामीले अब थाहा नभएको आएर लग्ने त कति छ, काठमाडौँ, ललितपुर, भक्तपुरमा त लगभग अलमोस्ट गइ नै सकेको छ र हामीले थाहा नपाएको अब कहाँ लग्छ सबैले सोध्ने कुरा पनि हामीले भ्याएसम्म सोधेको छौँ। नभए भने चाहिँ अलमोस्ट धेरै ठाउँमा पुग्यो जस्तो मलाई लाग्छ।
यो हामीले थुप्रै जनगुनासो जस्तो मुलुकभरि नै चाहिएछ यो पिपी सेट, तर पनि के छ भने पिपी सेट हामीले पाएनौँ भन्ने व्यापक जनगुनासो छ। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले त डेली यति पिपी सेट निर्माण गरिराख्नु भएको छ, कतिसम्म चाहिँ निर्माण गर्न सकिन्छ होला डेली?
कुनै हस्पिटलको डक्टरहरूलाई भएन भन्नुभयो भनेदेखि उहाँहरूको प्रत्यक्ष निगरानीमा कस्तो चाहिन्छ त्यो हिसाबको हामी बनाउन हामी सक्षम छौँ र हामीले सुज कभर पनि बनाइदिन्छौँ, फेस सिल अगाडि ढाक्ने जुन हुन्छ त्यो पनि हामी बनाइदिन हामी तयार छौँ। जुन अहिले जसलाई जति चाहिन्छ आएर चाहिँ मलाई यो हिसाबको चाहियो यति बनाइदिनुहोस् भन्यो भने हामी सधैँ राति 12 बजे, बिहानको 2 बजे पनि हामी काम गर्न रेडी छौँ। देशको लागि महामारीसँग लड्नलाई हामी सधैँ तयार छौँ। हामी दक्ष जनशक्ति, मेसिन लगायतका सबै सामग्री उपलब्ध भएको कारणले गर्दाखेरि हामीले सक्छौँ भने हामी बनाइदिन्छौँ भनेर यो देशकै लागि हामी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णराज तिमिल सिन्हा, जो पिपिई उत्पादनमा खटिराख्नु भएको छ। संवाददाता रूपक कुलालसँग संवाद गर्दै हुनुहुन्थ्यो।